एमाले आफैमा एउटा खराब पार्टी होइन। एमाले देशलाई आवश्यक परेको खण्डमा विभिन्न किसिमका फरक फरक परिवर्तनमा एउटा योजनाकारी भूमिका र योगदान पुर्याउँदै आएको छ। यसमा म एकदमै सहमत गर्छु। देशलाई चाहिएको बेलामा आन्दोलन पनि गरेको छ र परिवर्तनले खोजेको बेलामा त्यो आन्दोलनमा सहभागी पनि भएकै पार्टी हो। अहिलेको अवस्थामा एमाले कहाँ बिग्रियो भन्दाखेरि ओली, केपी ओलीमा गएर एमाले बिग्रियो। केपी ओली पनि एउटा चरणमा केपी ओली पनि ठिक थिए, तर पछिल्लो समय जब ओलीले आफ्नो चरित्रमा परिवर्तन लिएर आए होइन, अब यो देश भनेको मेरो मात्रै हो भन्ने एक किसिमको उनमा गलतफहमी जब सिर्जना भयो नि, त्यहाँ पछिबाट हो कि एमाले बिग्रिँदै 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 गएको होइन। जनतालाई जनता नठान्ने, आफ्नो नेतालाई नेता नठान्ने, कार्यकर्तालाई दास सम्झिने, यो केपी ओलीको सिद्धान्त अहिलेको होइन। यसले गर्दाखेरि आफ्नो मान्छेलाई काखी च्याप्ने, आफ्नो थोरै विरोध गर्यो यसरी सुधार गरौँ न त भनेर कसैले भन्न आयो भने त्यसलाई भित्तामा पुग्ने गरी नै पछार्ने होइन। यो प्रवृत्तिले गर्दाखेरि एमाले बिग्रेको हो, नत्र भने एमाले पनि खराब पार्टी होइन, परिवर्तन ल्याएको पार्टी हो। तर अब अहिलेको समयमा जब केपी ओलीले त्यो पार्टीलाई लिड गरिरहेका छन् नि, त्यो पार्टीबाट विश्वास गर्ने ठाउँ छैन। जब केपी ओली लगायतका केही नेताहरू, शङ्कर पोखरेलहरू लगायतका नेताहरू जब त्यो पार्टीबाट सर्लक्क जान्छन् नि बाहिर, अनि त्यो जब नयाँ युवाहरूले एमाले पार्टीलाई अगाडि बढाउन थाल्छन् नि, अनि बल्ल एमालेमा विश्वास पलाउन थाल्छ। अहिलेको अवस्थामा केपी ओलीको निरङ्कुश तानाशाह, आफ्नालाई काखी च्याप्ने, आफ्नो थोरै विरोध गर्नेलाई भित्तामा पुर्याउने परिपाटीको विरोध गर्न जरुरी छ। यो जेनजी समुदायले गरेको आन्दोलनलाई दबाउनको लागि जुन किसिमले उनले एउटा नकारात्मक भूमिका निर्वाह गरे, उनलाई एउटा हत्याराको ट्याग पनि लागेको छ। त्यस कारणले यो अहिलेको चुनावमा एटलिस्ट नेकपा एमाले भन्ने पार्टीलाई सुधार गराउनुको लागि, एमाले पार्टी सुधार होस् भन्नुका लागि एमालेकै कार्यकर्ताले पनि एमालेलाई भोट हाल्नु हुँदैन। एमाले पछारिन्छ, हार्छ, सुध्रेर आउँछ, नयाँ जोस भएका